नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
वृष राशिको दाजुभाइ दिदीबहिनी जो स्वदेश तथा विदेशमा रहेर मेरो च्यानलसँग जोडिनु भएको छ, यो भिडियोलाई समग्रमा 2078 तपाईको लागि कस्तो छ भनेर जान्नको लागि अन्तिमसम्म अवश्य हेर्नुहोला। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु। वार्षिक भविष्यफल आउँदै गरेको वर्ष 2078 को वार्षिक भविष्यफल प्रत्येक राशिवाइज 12 राशिको श्रृङ्खला जारी छ। आज पालो रहेको छ दर्शक महानुभावहरू वृष राशिको। वृष राशिको स्वामी, वृष राशि एउटा यस्तो किसिमको राशि हो। यो राशि थिरसङ्गाक एउटा चाहिँ पराक्रमी राशि हो। यो राशिको वृष जिद्दी छ अनि भोगको अपेक्षा बेसरी गर्दछ, कार्यक्षेत्रमा निरन्तर लागिराख्दछ, अरूको लागि सधैँभरि सेवा तत्पर रहन्छ र एकदम मनोवृत्तिहरू चञ्चल स्वभाव र सोचनशील, चिन्तनशील, मन्त्रणा शक्ति अत्याधिक भएको र अर्काको लागि धेरै मेहनत गर्ने, अर्काको लागि मेहनत गर्ने, आफ्नो लागि सोचे अनुकूलको फल नपाएर अर्काको लागि भागदौड ज्यादा गर्नुपर्ने यस्तो किसिमको राशि हो। र यो राशिको अधिपति दैत्यगुरु शुक्राचार्य र देवता लक्ष्मी। अनि जुन राशिको देवता लक्ष्मी छन्, लक्ष्मीको आराधना, उपासना, गौको सेवा, माता दिदीबहिनीहरू त्रिजातिको उच्च सम्मान गर्नाले भाग्यको वृद्धि हुने र सुगन्धित चिज जति सके सुगन्धित चिजको प्रयोग गर्नाले मनोबल उच्च हुने र देवालय, देवीको मन्दिर, दुर्गाको मन्दिर अथवा शक्तिपीठहरूमा घन्टी दान गर्नाले अथवा काँसको कटौरामा घिउ लगेर चढाउनाले, शुक्रबारको दिन झाडु चढाउनाले, 11वटा नरिवलमा श्रीम लेखेर लक्ष्मीको चरणमा शुक्रबारको दिन चढाउनाले अथवा यी राम्रा दिनहरूमा लिएर गएर चढाउनाले भाग्यवृद्धि हुन्छ। र जो वृष राशिको जातकहरू कुण्डलीमा ग्रहहरूको स्थिति एकदमै विषम स्थितिको छ, यस्ता व्यक्तिहरूले शुक्रबारको दिन तपाईले बिहिबारको दिन एउटा चाहिँ ताला किनेर लिएर आउने, चाबी जुन झुन्ड्याउने ताला हुन्छ त्यो किनेर ल्याउने, त्यो ताला सम्झिनुहोस् बन्द हुनुपर्छ, लक लागेको हुनु पर्यो, खुलेको नहोस्। बन्द गरेको ताला त्यही बिचमा चापी राखेर तपाईँले चाहिँ त्यो प्याकेट नै जुन किन्नुभएको छ त्यसलाई सिरानीमा राखेर सुत्नुहोस्, कामना गर्नुहोस् बिहिबारको दिन, हे भगवान मेरो भाग्यमा रहेको बन्द ताला खुलोस्, भाग्यले बन्द गरेको ढोका दरवाजा ताला खुलोस् भन्ने कामना गर्नुहोस्, सिरानीमा राख्नुहोस्। भोलिपल्ट बिहान जुरुक्क उठ्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, चोखो कपडा लाउनुहोस् र हर्ष उल्लासका साथमा सुगन्धित चिजहरू विभिन्न किसिमका फुलहरू लिएर तपाईँ देवीको मन्दिरमा जानुहोस्, देवीको मन्दिरमा गएर पूजा गर्नुहोस्, श्रद्धासँग जे जसरी सक्नुहुन्छ पूजा गर्नुहोस्, धूप दीप नैवेद्य गर्नुहोस्, सद्भाव राख्नुहोस् र दक्षिणासहित तपाईँले दक्षिणासहित त्यो तालालाई केही चिजमा तपाईँले अथवा त्यत्तिकै पनि कसैले सकेसम्म तपाईँले त्यो राख्दाखेरि कसैले नदेखोस्। अनि तपाईँले त्यहीँ देवीको मन्दिरमा कतैतिर मन्दिरमा, मन्दिरको दरवाजामा तपाईँले त्यो बन्द तालालाई टक्क राख्नुहोस्, पछाडिपट्टि नफर्किकन तपाईँ घर आउनुहोस्। अनि त्यो चापी ताला कसैले भेट्नेछ, त्यो ताला भेटेपछि उसले जब त्यो ताला खोल्नेछ, त्यहाँभित्र रहेको चापीले ताला खोल्नेछ, तपाईँको भाग्य खुल्नेछ। यो तान्त्रिक विधि हामीले अजमाएको र इन प्र्याक्टिकल हेरेको विधि तपाईँलाई वृष राशिको जातकहरूलाई यो मैले टिप्स दिँदैछु, गरेर हेर्नुहोस्, सामान्य चिज हो, गरेर हेर्नुहोस्, लाभ तपाईँले पाउनुहुनेछ। अब दर्शक महानुभावहरू, तपाईँको समग्रमा कस्तो रहनेछ त तपाईँको लागि वृष राशिको लागि 2078 साल कस्तो रहनेछ भन्दा अब म तपाईँको मन्थ वाइज तपाईँलाई जानकारी गराउन गइराखेको छु। यतिखेर तपाईँले के गर्नुहोस् भनेदेखि खास गरेर वैशाखको महिना तपाईँको लागि निकै उत्साहपूर्ण रहनेछ, वर्षको वर्ष आरम्भ उत्साहपूर्ण रहनेछ। अनि तर तपाईँले यो समयमा के गर्नुपर्नेछ भनेदेखि दर्शक महानुभावहरू, तपाईँले आफ्नो समस्याबाट मुक्ति पाउनको लागि सुयोग्य ब्राह्मण सन्तहरूलाई घटदान दक्षिणासहित घटदान गर्नुहोला, घडाको दान गर्नुहोला। वैशाखको महिनामा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ अनि शुभ फल प्राप्त गर्न सक्नुहुनेछ, मनो अभिलाषाहरू पुरा गर्न सक्नुहुनेछ। जो दर्शकहरू वृष राशिको जातकहरू विवाह प्रणय सूत्रमा बाँधिन चाहनुहुन्छ, राम्रो सुयोग्य ठाउँ आउनेछ, क्यारियरको लागि नयाँ अपार्टमेन्टहरू अथवा नियुक्तिहरू मिल्नेछ र कार्यक्षेत्र शिक्षा क्षेत्रमा पनि तपाईँलाई सफलता मिल्नेछ। घटदान गर्नुहोला। के के गर्ने मैले उपायसहित भनेको छु। जेठको महिना चाहिँ तपाईँको पारिवारिक सुख सुविधाहरूमा वातावरण सुखद रहनेछ, तर सूर्य तपाईँको राशिमा नै शत्रु राशि रहन्छ, त्यहाँ नै गोचर गर्ने भएको हुनाले अलिकता तपाईँलाई मानसिक तनावहरूको स्थिति, आँखाको समस्याहरू, स्किनको आँखाको समस्याहरू, पति पत्नी लाइफ पार्टनरलाई कष्टको सङ्केतहरू देखाएको छ। दर्शक महानुभावहरू, त्यस समयमा तपाईँले गौ सेवा गर्ने, गोमूत्र मिसाएर स्नान गर्ने, यो गर्नाले तपाईँलाई ती तनावहरूबाट मुक्ति त मिल्नेछ। अनि आर्थिक क्षेत्रमा यो तपाईँको जेठको महिनामा सफलता, आर्थिक क्षेत्रमा सफलता मिल्नेछ र केही डुबेका धनहरू आउनेछन् भने नयाँ इन्कमका बाटाहरू तय हुनेछन्। यो उपायहरू जेठको महिनामा गर्नुहोला। त्यसै गरी असारको महिना तपाईँहरूको लागि कस्तो रहेको छ भन्दा असारको 4 गते भन्दा उताको समय तपाईँको चाहिँ शुक्र द्वितीयस्थ रहनेछ, जहाँनिर तपाईँको चाहिँ राहु अलरेडी तपाईँको राशिमा गोचर गरिराखेको छ। दर्शक महानुभावहरू, वृष राशिमा नै वर्षभरि राहुको गोचर रहनेछ। यसले तपाईँलाई अलिकति अस्थिर र मानसिक तनाव दिन सक्दछ, तर राहु उच्चतम स्थितिमा रहेको हुनाले मनज्ञ धन आगमनका बाटाहरू भने सम्भावनाहरू भने खुला रहनेछ र अचानक धनलाभको सङ्केतहरू गर्नेछ भने मानसिक तनाव र राहु भनेको षड्यन्त्रकारी ग्रह हो। यदि तपाईँको शुक्रको स्थिति तपाईँको राशिको स्वामी कमजोर बनेको छ भने यसले निश्चित रूपमा तपाईँलाई तनाव, डिप्रेसन आदिसम्म पुर्याउन सक्दछ र अरूको षड्यन्त्रको शिकार हुनुपर्ने हुन सक्छ। त्यसले गर्दा अलिकति सतर्क र सावधानी अपनाउन आवश्यकता छ। यसले तपाईँलाई आयमा कमी, असारको महिनामा तपाईँको आयमा कमी, व्ययमा अत्याधिक गराउन सक्नेछ। यसमा सतर्कता ब्यालेन्स मिलाएर तपाईँले चाहिँ सतर्कता अपनाउनु पर्नेछ र यो मेहनत, कडा मेहनतपछि गुजारा योग्य धनको आगमन भने जारी रहनेछ। अनि आफ्ना व्यक्ति प्रिय बन्धुहरूबाट भेटघाट हुनेछ र अलिकति सहयोग सद्भाव प्राप्त गर्नुहुनेछ। तपाईँले सुरु गरेका कार्यहरूलाई पूर्णता दिनको लागि तपाईँका मित्रहरू र बन्धुजनको सपोर्ट र समर्थन रहनेछ। धार्मिक कार्यमा रुझान बढ्नेछ र खर्च पनि धार्मिक कार्यमा हुनेछ। घरमा माङ्गलिक कार्यको अथवा तीर्थयात्राको संयोगहरू बनेको छ असारको महिनामा। अनि ब्यालेन्सको आवश्यकता छ, अत्याधिक खर्चबाट बच्नुहोला। अब तपाईँको श्रावणको महिना, श्रावणको सुरुवातबाट नै तपाईँको कुण्डलीमा, तपाईँको गोचरमा भनौँ, त्यो शुक्र तृतीय रहनेछ। यसले तृतीय शुक्रले के के गर्नेछ, विषम परिस्थितिको सिर्जना गर्नेछ र परिवर्तनको महिना रहनेछ। आयमा कम, खर्चमा अधिक हुनेछ। भाइ बन्धुमा, आफ्नो बिरादरीमा मतभेदहरू हुनेछ। दाजुभाइको मतभेदको कारणबाट घरमा अशान्तिको स्थितिहरू सिर्जना हुन सक्दछ। त्यो र अलिकता तपाईँले सावधानी अपनाउन आवश्यक देखिन्छ। दर्शक महानुभावहरू, तपाईँको चाहिँ यो 17 तारिक र 2 गतेबाट शुक्र तपाईँको चतुर्थ रहने भएको हुनाले यसले तपाईँको भोग विलासमा धन खर्च गराउनेछ, थिर सम्पत्तिमा बढोत्तरी गर्नेछ, नयाँ कार्ययोजनाहरू बन्नेछन्, नयाँ प्रेम प्रसङ्गहरू जोडिनेछन्, न्यू रिलेसनको सम्भावनाहरू बन्नेछ र उत्साहित गर्नेछ। खर्च गराउने त छ, तर माताको स्वास्थ्यमा अलिकता यदि शुक्र कमजोर नै छ भने माताको अपरेसनहरू अथवा सुगर थाइरोइड आदिको सङ्केतहरू छ, त्यस्तो समस्याहरू देखिएको छ भने त्यसको लागि अलिकता सावधानी अपनाउनु पर्नेछ। अगस्तको महिना भने तपाईँको लागि शुक्र नीच अवस्थामा जाने भएको हुनाले मनोविकृतिहरू बढ्नेछ, विपरीत लिङ्गीहरूबाट धोका हुन सक्दछ, चेलीबेटीको कष्ट हुन सक्नेछ, धनको अपव्यय हुन सक्नेछ र कहीँ धन फस्ने सम्भावनाहरू भदौको महिनामा अलिकता धेरै प्रबल रहेको छ। सावधानी अपनाउन आवश्यकता छ। विश्वास छिट्टो कसैलाई नगर्नुहोला र कार्यक्षेत्रमा तपाईँको निकट बन्धुहरूमा, आफ्नो निकटतम व्यक्तिहरूमा, परिवारमा पनि झै झमेला, डिस्कस र तनावहरूको स्थितिहरू सिर्जना हुन सक्दछ। अलिकता सतर्कता अपनाउनलाई सिद्ध तपाईँको चाहिँ अब भदौको महिना, आश्विनको महिना तपाईँको लागि समग्रमा कस्तो रहनेछ भने आश्विनको महिनामा सप्तम केतुको साथमा, सातौँ स्थानमा केतुको साथमा शुक्रको युति हुनेछ। अनि यसले चाहिँ के गर्नेछ, तपाईँको श्रीमानको अथवा तपाईँको श्रीमतीको अपरेसनहरूको अवस्थाहरू सिर्जना हुन सक्नेछ अनि मानसिक तनाव, डिप्रेसन, एन्जाइटीहरूको समस्याहरू देखिन सक्नेछ र अलिकता बदनामीको स्थितिहरू सहनु पर्ने अथवा अपवादहरू, अपजसहरू आइदिन सक्दछ भने व्यापार बिजनेसमा केही लस हुने सम्भावना, पार्टनरहरूबाट धोका हुने सम्भावना पनि प्रबल रहेको छ। यो समयमा अलिकता सावधानी अपनाउन आवश्यक छ। असोजको महिना र यो कार्तिकको सुरुवातसम्म तपाईँलाई यो अवस्था रहनेछ भने कार्तिकमा पनि तपाईँको राशिमा नै सूर्यको गोचर हुनेछ। अनि यति बेलाको बेला तपाईँको कार्तिकमा शुक्र त उच्च स्थितिमा तुलामा शुक्र के अरे सूर्य रहनेछ तुला राशिमा, तर शुक्र त्यहीँनिर गोचर हुँदा सूर्यको सबभन्दा नजिकको ग्रहमध्ये शुक्र पनि एउटा हो। यो 15 दिन सूर्यबाट अर्को राशिमा रहन्छ, 13 दिन र करिब 13-14 दिन सूर्यसँग करिब सँगै बनाउँछ र सूर्यको सबभन्दा नजिक बुध र शुक्रलाई हामीले सधैँ देखिराखेको हुन्छ कुण्डलीमा। दर्शक महानुभावहरू, यो घुमिराख्दैन, यो चाहिँ जति पनि जहाँ सूर्यको हुन्छ सूर्यको गतिसँगै यो सँगै हुन्छ। सूर्य करिब करिब सूर्यको नजिक नै हुन्छ, सूर्यको नजिकको ग्रह भएको हुनाले सूर्य जुन राशिमा गयो करिब यी ग्रहहरू सँगै हुन्छन्। त्यसले गर्दा त्यतिखेर त्यति बेला पनि तपाईँलाई आर्थिक डिसब्यालेन्सको अवस्थाहरू सिर्जना गर्नेछ। अनि त्यसपछि मनोभावहरू कमजोर हुन सक्नेछ, बिमारी टाउको समस्याहरू देखिन सक्नेछ र यौन जन्य बिमारीहरूको पनि सङ्केत गर्न सक्दछ। यसमा लाइफ पार्टनरसँग संयमता र व्यवहार सुमधुर राख्नुहोला। अरू समग्र चिजहरू, अवसरहरू यो समयमा अवसरहरू चुनौतीहरू छन् तर अवसरहरू धेरै छ र धन खर्च भए पनि तपाईँले भोगमा र सुख भोगको लागि अथवा सुख साधनमा तपाईँको धन खर्च हुनेछ र उपचारमा पनि खर्च हुने सम्भावना उत्तिकै छ। यो महिनामा तपाईँले लक्ष्मीको निरन्तर रूपमा महिनाभरि लक्ष्मीको अगाडिपट्टि घिउको दिया बाल्नुहोला र त्यसमा तपाईँले केसर र बेसार त्यो दियामा चाहिँ मिसाएर, घिउमा अलिकति केसर र बेसार मिसाएर दिया बाल्नुहोला, कपुर पनि त्यसमा राख्नुहोला। अनि यो सुख तपाईँले सुख साधनमा वृद्धि हुनेछ र नेगेटिभबाट बच्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको अब मङ्सिरको महिना कस्तो रहनेछ भन्दा मङ्सिरको महिनामा तपाईँको शुक्र तपाईँको अष्टम स्थानमा रहनाले चेलीबेटी दिदीबहिनीमा कष्ट, केही दुःख, अपरेसन आदि अथवा चेलीबेटीको ठाउँमा केही अफसोसहरू सुन्न पर्न सक्छ, अपजसहरू सुन्न पर्न सक्दछ, त्यस्तो पनि गराउन सक्दछ र धनको अपव्ययको सम्भावनाहरू पनि सम्भावना छ। पेटको पिसाब युरिनको इन्फेक्सनहरूको सम्भावनाहरू त्यतिकै देखिन्छ। भाग्यवश आएको साधनहरू बनिराख्दछ, वृद्धि हुन्छ, किनभने आठौँ शुक्रले बाह्रौँलाई हेरेको हुन्छ र आफ्नो शुक्रको बाह्रौँ घर अथवा मीन राशिमा शुक्र उच्च रहन्छ दर्शक महानुभावहरू। त्यसले गर्दा आएका स्रोतहरू भने बनिराख्नेछन्। अनि तपाईँको चाहिँ विभिन्न किसिमका विघ्न बाधाहरूको बावजुद अन्तिममा भने महिनाको अन्तिममा, मङ्सिरको महिनाको अन्तिममा तपाईँलाई केही न केही निर्णय, डाइभर्सन अथवा निर्णयहरू यस्ता आउन सक्नेछन् जो कार्य उन्नतिको लागि, अगाडिपट्टि लाभको लागि होस्। केही व्यक्तिहरू, यस्ता व्यक्तिहरू जोडिन सक्नेछन् जसले तपाईँलाई दुःखबाट बाहिर निकाल्नेछन्। अनि केही टर्निङ पोइन्टहरू आउनेछ मङ्सिरको अन्तिममा। पुसको महिना तपाईँको लागि राम्रो नै रहनेछ दर्शक महानुभावहरू। पुसको महिनामा हौसला, उमङ्ग, केही भ्रमण, केही चाहिँ तपाईँको मित्रहरूको भेट, नयाँ ठाउँको भिजिट र घरमा माङ्गलिक कार्यहरूको सङ्केत, मित्रहरूसँगको भेट, न्यू रिलेसनको सम्भावना र विदेशको लागि विशेष गरी प्रयास गरिएको छ भने विदेशको लागि नयाँ सम्भावनाहरू बढ्नेछ र केही सुख साधनमा वृद्धि हुनेछ। उपभोगका सामानहरू खरिदिनेछ, घरमा डेकोरेसनका सामानहरू खरिदिनेछ, धन सम्पत्ति, घर, नयाँ गृहहरूको आरम्भ गर्न चाहनुभएको छ भनेदेखि पनि यो महिनाले केही दिशानिर्देश गर्नेछ, सम्भावनाहरू बढ्नेछ तपाईँलाई। अब माघको महिना तपाईँहरूको लागि कस्तो रहनेछ भन्दा दर्शक महानुभावहरू, माघको महिना तपाईँको लागि हौसलाको महिना रहनेछ। माघको महिना तपाईँको एकातिर गएर सूर्य पनि तपाईँको पोजिटिभ रहनेछन् भने तपाईँको राशिको स्वामीको पनि स्थिति मजबुत रहनेछ, बलाबलको स्थिति रहनेछ। यो महिनामा तपाईँलाई देश विदेशको यात्राको अफर आउनेछ, नयाँ अपर्च्युनिटी, अपोइन्टमेन्टहरू, नियुक्तिहरू मिल्नेछ र यो समय तपाईँको भाग्यवृद्धिको समय रहनेछ। पिताको तर्फबाट तपाईँलाई प्रोत्साहन, प्रेरणा मिल्नेछ र पिताको साथ र सहयोग लिएर काम गर्नुभयो भने नबनेको कामहरू पनि बन्नेछ र नयाँ प्रणयको लागि अथवा विवाहको लागि तयार हुँदै हुनुहुन्छ अथवा सोचमा हुनुहुन्छ भने नयाँ प्रणय सुयोग्य पति पत्नीको वरणको पनि सम्भावनाहरू यो महिनामा प्रबल रहन्छ। फागुनको महिना तपाईँको लागि फागुनको महिना पनि सुखद नै रहन्छ। दर्शक महानुभावहरू, फागुनको महिना तपाईँले सोचेका कार्यहरूमा डुबेका धनहरू फिर्ता हुने, आएको क्षेत्रहरूमा वृद्धि हुने, विदेशबाट धनागमन हुने, विदेशको यात्राहरू गर्ने तर लाभ प्राप्त गर्न सक्ने, श्रृङ्गार वस्त्र अलङ्कारहरूका कामहरू, ज्वेलरीका कामहरू गर्दै हुनुहुन्छ भने यो महिनामा प्रशस्त लाभ उठाउन सक्ने, चेलीबेटीबाट सद्भाव र प्रेम प्राप्त गर्ने यस्तो किसिमको समय रहन्छ तपाईँलाई। अब चैत्रको महिना सुरुको समय चुनौतीपूर्ण रहे पनि उत्तरार्ध चैत्रको अन्तिम समय भने तपाईँलाई हौसला र खुसी, उमङ्गदायक हुन सक्दछ र निकै यसले नयाँ सालको सुरुवातसम्म तपाईँलाई ऊर्जाशील बनाउनेछ र गतिशील बनाउनेछ। यो समयमा तपाईँको राशिमा, तपाईँको राशि समयमा जब उत्तरार्धको समय हुन्छ, यस समयमा सूर्य र शुक्रको युति बन्ने र तपाईँको राशि स्वामी पनि आफ्नै राशिमा, राशि स्वामी आफ्नै उच्च राशिमा हुने, त्यहीँ सूर्यले अस्त गराउने खरमासको प्रभाव अलिकति देख्न सकिन्छ। साइनस, माइग्रेन, टाउको समस्या र महिला दिदीबहिनीहरूको लागि विशेष गरी गर्भवती महिलाहरूको लागि अलिकता गर्भघातको सम्भावनाहरू र अपयसको सम्भावनाहरू देखिन्छ। अरू समग्रमा ठिक छ। तपाईँले वर्षभरि के गर्ने दर्शक महानुभावहरू, यो वर्षलाई सुखद बनाउनको लागि भने प्रत्येक महिनाको पहिलो शुक्रबार तपाईँले गौलाई नजिकको गौशालामा अथवा गाउँघरमा त गाई पालिएको हुन्छ, अनि गाईलाई तपाईँले गौको सेवा गर्ने र गोमूत्रले प्रत्येक शुक्रबारको दिन 2 थोपा गोमूत्र मिसाएर स्नान गर्नुहोस्। अनि त्यसपछि कपुर मिसाएको बत्ती घरमा शुक्रबार शुक्रबार कपुर घिउको बत्तीमा कपुर मिसाएर बत्ती बाल्नुहोस्। सकेदेखि प्रत्येक महिनाको पहिलो शुक्रबारको दिन घरमा एटलिस्ट 12 घन्टा अखण्ड ज्योति, घिउको अखण्ड ज्योति बाल्नुहोस्। यसले तपाईँको भाग्यमा चार चाँद लाग्नेछ। र एउटा शुक्रबार तपाईँले पहिलो वैशाखको पहिलो शुक्रबार नै तपाईँले 3 कन्या, 5 कन्या, 7 कन्या जति सक्नुहुन्छ तपाईँले ती कन्याहरूलाई खिरको भोजन गराउनुहोस् र खिरको भोजन गराएर केही दक्षिणासहित अन्यहरूको सम्मानपूर्वक विदा गर्नुहोस्। माता, आमा, दिदीबहिनीहरू र पत्नीको त्रिजातिको उच्च सम्मान गर्नुहोस् र तपाईहरूले देवी लक्ष्मीको आराधना उपासना गर्नुहोस्। सुगन्धित चिजको प्रयोग गर्नुहोस्। लक्ष्मीको मन्त्र निरन्तर जपिराख्नुहोस्। तपाईँको भाग्यमा चार चाँद लाग्नेछ, अशुभत्व समाप्त हुनेछ र शुभत्व शुभत्व प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा तपाईँको लागि 2078 साल केही लिएर आएको छ क्यारियर र भाग्यको लागि, विवाहको लागि र प्रेमको लागि राम्रो सुखद रहोस्। नयाँ वर्ष 2078 को वृष राशि होला सम्पूर्ण दर्शकहरूको लागि हार्दिक मङ्गलमय शुभकामना। नमस्ते, नारायण।
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।